यो हामी धनुषा धाम स्थित यहाँ
यसले खिच्दैन, मैले इतिहास बताएको।
ल सबैजना सुन्ने,
एउटा भिडियो बनाउन मिल्छ?
एकैछिन।
मिल्छ मिल्छ। ल भन्नु धनुषा धाम की,
जय
जय
हनुमानजी महाराज की। जुन सीता मैया थियो हैन, त्यो सीता मैयासँग शादी गर्नको लागि कस्तो ऋषिमुनि सुनाउनु भएको थियो, बुझ्नुभयो?
जय।
सीता स्वयंवर भयो जनकपुर मणिमण्डप, बुझ्नुभयो? तर सीता मैयाले के राख्नु भएको छ? धनुष। धनुष राख्नेको बादमा सबैले वेट गर्नुभयो, सीता मैयासँग म बिहे गर्छु, तर धनुष कसैले पनि उचाल्न सकेन, बुझ्नुभयो? तो सीता मैयाले के गर्नुभयो? रामलाई आज्ञा दिइसक्नुभयो। रामले उठाएको धनुष र तीन टुक्रा भइसक्नुभयो। एक टुक्रा आकाशमा गइसक्नु भएछ, एक टुक्रा पतालमा गइसक्नु भएछ, बिचको सेन्टरको भाग यो, सेन्टरको भाग यही हो, बुझ्नुभयो? अहिलेसम्म विज्ञानीले तपाईँलाई यसको यो मेटेरियललाई 50 चोटि टेस्ट दिइसक्नुभयो, तर पत्ता लगाउन सकेको छैन। वास्तवमा के मेटल हो, ढुङ्गा हो कि पत्थर हो कि इँट हो कि मट्टी हो कि कोही धातु हो कि कोही लकडी हो कि के चिज हो, पत्ता लगाउन सकेको छैन, बुझ्नुभयो? तर 20 वर्षको बादमा नयाँ टुक्रा ऊ त्रिशुलको पासमा निकाल्नु भएछ। ऊ त्रिशुल छैन, त्यो लास्टमा त्यो टुक्रा निकाल्नु भएछ। यो पिपलको पेड 550 भन्दा अहिले बढी बताउँदैछ विज्ञानीले, बुझ्नुभयो? यसमा विष्णुको वास हो, बुझ्नुभयो? यो पताल गङ्गा हो। यो सुकेपछि पुरै 30-40-50 गाउँमा पुरै अकाल मेघ भइहाल्छ। यो सुकेपछि बारिस हुँदैन। तपाईँलाई 50,000 लिटर दुध डाल्नु पर्दैन, अन्तमा 50,000 लिटर पानी पनि डाल्नु पर्दैन, बुझ्नुभयो? बाबा कोहीले दुई पुस्ता भइसक्यो, 42 साल, बुझ्नुभयो? उता हेर्नु, उता उता हेर्नु, दायाँ उता हेर्नु, दायाँ भाग गएर रामेश्वर आकाशमा गइसक्नु भएको छ, बायाँ भाग गएर धनुषसागर पतालमा गइसक्यो, बिचको भाग हो पिनाक, यो बिचको भाग हो,
जय श्री जय श्री राम।
जय श्रीराम।
यो बिचको भाग हो, बुझ्नुभयो? धेरै 20 साल, 25 साल, 30 साल, 40 साल, 50 सालमा आकृति बढ्छ, बुझ्नुभयो?
ओहो
उहाँदेखि पुरै धनुष तपाईँको पिपलको पेडमा खसेर यो कुण्ड बन्नेछ। यो कुण्ड कहाँसम्म गएछ कुनै अन्त्य छैन, यहाँ केही आउँछ हेर्नु, बुझ्नुभयो? यो आफै पानी आउँछ यो पताल गङ्गामा।
ओहो ल, यो हामी धनुषा जिल्ला स्थित यो धनुषा धाममा रहेको यो धनुष जुन भगवान श्री रामचन्द्रले उहाँको विवाहको बेलामा, सीता मैयाको विवाहको बेलामा जुन बिहा मण्डपमा राखिएको जुन धनुष जुन उहाँले उचाल्नु भएको थियो र त्यो धनुष टुक्रा टुक्रा भएको थियो, तीन टुक्रा भएको थियो। एक टुक्रा चाहिँ आकाशमा, एक टुक्रा पाताल र एक टुक्रा पृथ्वीमा खसेको थियो र सोही टुक्रा मध्येको पृथ्वी चाहिँ यही स्थानमा खसेको थियो भन्ने किंवदन्ती छ, यो चाहिँ भनाइ छ। र यो धनुषको यो टुक्राहरू हो र यो चाहिँ वर्षौँदेखि यो बढ्दा बढ्दै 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 आएको छ यसको आकार। र यो पिपलको जुन बोट छ, यो बोट चाहिँ 500 वर्ष पुरानो हो र अहिले पनि जीवित छ। र साथसाथै अहिले पछिल्लो क्रममा यो बढेको यो भाग चाहिँ यो भूभाग हो। र यो जुन भूभाग यहाँ देखिरहेको छ, यो भूभाग चाहिँ केबाट बनेको रहेछ भन्ने अझै पनि पत्ता लागेको छैन। यो यहाँको भनाइ, यहाँका परिवार पुजारीजीले यस बारेमा कुरा राख्नुभयो, यही रहन्छ।
दिनुभयो।
त्यहाँ हुन्छ, अलि हुन्छ अलि।